ओलीको संश्लेषण, घुसपैठदेखि भू षड्यन्त्रसम्म, अब नेपाललाई पनि कलर रिभोल्युसनको लत। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली फेरि चर्चामा छन्। यो पटक राजनीतिक प्रतिवेदन होइन, राजनीतिक रहस्य कथा लिएर। उनले भदौ 23 र 24 को घटनाको संश्लेषण गर्दै एक यस्तो रिपोर्ट पेश गरेका छन् जसमा नेपालमाथि विदेशी शक्तिहरूको भूराजनीतिक भुमरी चलिरहेको निष्कर्ष निकालिएको छ। ओलीको मतमा 23 गतेको जेनजी आन्दोलनमा निर्दोष युवाहरूले शान्तिपूर्ण प्रदर्शन गर्न खोजेका थिए, तर बीचमा घुसपैठिया पात्रहरू आएर सिङ्गो दृश्य बदलाइदिए, मानौ कुनै फिल्मको क्लाइम्याक्स नै। उनले प्रश्न उठाएका छन्, कसरी सम्भव भयो त्यो? कसले घुसपैठ गरायो अनि गोली किन चल्यो? तर ओलीको संश्लेषण यतिमै रोकिँदैन। 24 गतेको घटनालाई उनले नेपालमाथिको भूषड्यन्त्र भनेका छन्। उनको भाषामा यो कुनै स्वतःस्फूर्त विरोध होइन, शीत युद्धपछिको कलर रेभोल्युसनको नेपाली संस्करण थियो।
यी कुराहरूको समग्रको योगफल अथवा समग्रको जोड चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन। नेपालको कम्युनिस्ट आन्दोलन भनेको के हो भन्दा यी सबै कुराहरूलाई एक ठाउँ जोडेपछि नेपालको कम्युनिस्ट आन्दोलन भन्छ। त्यसकारण यी धेरै कुरा मन नपराउने शक्तिहरू छन् नि। लोकतन्त्र मन नपराउने प्रतिगामी शक्तिहरू छन्, तानाशाही मन पराउने शक्तिहरू छन्, त्यसका पक्षधर शक्तिहरू अझै पनि छन्। राष्ट्रले स्वाभिमानका साथ शिर उठाएको मन नपराउने तत्त्वहरू छन्। किन यसरी नेकपा एमाले राष्ट्रिय मुद्दाहरू उठाउँछ, किन अडान लिन्छ? अरूले सिमानाका कुरा गर्नु नपर्ने, अरूले स्वाधीनता र स्वाभिमानका कुरा गर्नु नपर्ने, अरूले सार्वभौम सत्ताका कुरा बोल्दै बोल्न नपर्ने, नेकपा एमाले किन बोल्नुपर्ने भन्ने प्रश्न उठ्छ।
ओलीको रिपोर्ट सुन्दा लाग्छ भदौ 24 मा युवाहरूको आक्रोश होइन, विश्वका सुपर पावर निर्देशकहरूले स्क्रिप्ट लेखेका थिए। यस स्क्रिप्टमा संसदमाथिको आक्रमणदेखि टायर बाल्ने दृश्यसम्म सबै योजना अनुसार भयो र क्यामेरा रोल भइरहेछ भूराजनीतिक कोठाबाट। उनले चेतावनी दिएका छन्, यो केवल सरकार परिवर्तनको प्रयास थिएन, यो त नेपाललाई अस्थिर बनाउने र अर्थतन्त्रको मेरुदण्ड भाँच्ने डिजाइन थियो। यसरी ओलीको संश्लेषण पढ्दा यस्तो आभास हुन्छ, देशमा अहिले राजनीतिक नेतृत्व होइन, थ्रिलर लेखकहरू अग्रसर छन्, जहाँ हरेक आन्दोलनको पछाडि घुसपैठ, षड्यन्त्र र विदेशी हातको रहस्य दडिएको हुन्छ। ओलीले प्रस्तुत गरेको 6 पन्ने विशेष प्रस्तावले राजनीतिक वृत्त नै थर्किएको छ। जेनजी आन्दोलनपछि पहिलो पटक व्यापक मूल्याङ्कन सहित ल्याइएको उक्त प्रस्तावमा उनले भदौ 23 र 24 का रक्तपातपूर्ण घटनादेखि प्रतिनिधि सभा विघटन र पुनर्स्थापनासम्मका संवेदनशील विषय समेटेका छन्।
एकताबद्ध भएर आफ्नो कर्तव्य निर्वाह गर्ने भूमिकामा, पार्टीका निर्णय कार्यान्वयन भूमिकामा प्रस्तुत हुन आग्रह गर्न चाहन्छु। अब हामीले यस आन्दोलनमा हामी त अरूलाई साथ लिने हो, अरूसँग मिल्ने हो, अरूसँग मिलेरै आन्दोलन गर्ने हो। जो आन्दोलन गर्न सक्छ, जो आन्दोलनमा आउन सहमत हुन्छ, जो आन्दोलन गर्न तयार हुन्छ, ती शक्तिहरूसँग हामी मिलेरै अगाडि बढ्ने हो। म देशका सम्पूर्ण राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, बौद्धिक समुदाय, नागरिक समाज सबैलाई एकताबद्ध भएर लोकतन्त्रको पक्षमा, संविधान रक्षाको पक्षमा, संसद पुनर्स्थापनाको पक्षमा एकजुट हुन र अगाडि बढ्न आग्रह गर्न चाहन्छु।
ओलीले आफ्नो प्रस्ताव मार्फत सरकारको नीतिलाई अराजकता र षड्यन्त्रको उपज भनेर व्याख्या गर्दै फागुन 21 को निर्वाचन र छानबिन आयोग गठनका विषयमा पनि तीव्र प्रश्न उठाएका छन्।
त्यससँगै उनले मङ्सिर 27 देखि 29 गतेसम्म 11औं महाधिवेशन गर्ने तयारी घोषणा गर्दै पार्टीलाई नयाँ राजनीतिक संस्करण तथा संक्रमणको निर्णायक मोडतर्फ लैजाने संकेत समेत गरेका छन्। उनको प्रस्ताव सार्वजनिक भएपछि एमाले भित्र मात्र होइन, सम्पूर्ण राजनीतिक बीचमा चहल पहल र असहज मौनता देखिएको छ। अन्तत ओलीको रिपोर्टले एक कुरा भने पक्का गर्यो, नेपालको राजनीतिमा कथा, नाटक र षड्यन्त्र सधैँ सिजन 2 को तयारीमा रहन्छ। यो हेर्नुहोस् एमाले बैठकमा केही नेताहरूले दिएको प्रतिक्रिया।
अध्यक्षबाट प्रस्तुत गरेको मुलुकको राजनीतिक परिस्थिति र हाम्रो नीति भन्ने एउटा महत्त्वपूर्ण राजनीतिक प्रस्ताव छ। त्यसपछि यो समग्र केन्द्रीय कमिटीको बैठकमा उठेका मुद्दाहरूलाई लिएर एउटा बहस नोट तयार गर्न सूर्य थापा, पोलिट ब्युरो सूर्य थापाको संयोजकत्वमा केन्द्रीय कमिटीका सदस्य निरज आचार्य र विष्णु रिजाल रहेको 3 सदस्यीय बहस नोट कमिटी पनि निर्माण भइसकेको छ। त्यसरी नै केन्द्रीय कमिटीको बैठकबाट पारित गर्ने महत्त्वपूर्ण समसामयिक राजनीतिक प्रस्तावहरू लेखन समिति उपमहासचिव प्रदीप ग्यावलीको संयोजकत्वमा राजेन्द्र गौतम र महेश बर्तौला लगाएको 3 सदस्यीय प्रस्ताव लेखन समिति चाहिँ गठन भएको अवस्था छ। र यो बीचमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीले एउटा महत्त्वपूर्ण मुलुकको राजनीतिक परिस्थिति र हाम्रो नीति भन्ने एउटा राजनीतिक प्रतिवेदन उहाँले प्रस्तुत गर्नुभएको छ। त्यो राजनीतिक प्रतिवेदनमा मूलत हामीले खास गरिकन यो भदौ 23मा आयोजित जेनजी प्रदर्शन र प्रदर्शनका सन्दर्भमा हाम्रो दृष्टिकोण के हुने र संसद भवनमाथि भएको आक्रमण, गोली प्रहार र हत्याको बारेमा हामीले यसलाई कसरी लिएका छौँ र भदौ 24 गतेको त्रासदीपूर्ण घटनाको बारेमा हाम्रो भनाइ के छ, वर्तमान सरकारका सन्दर्भमा हाम्रो ओपिनियन के छ र त्यसै नै गरी प्रतिनिधि सभा विघटनको सन्दर्भमा हामीले कस्तो नीति लिन्छौँ र छानबिन आयोगका सन्दर्भमा पनि हाम्रा केही रिजर्भेसनहरू, हाम्रा भनाइहरू हामीले त्यहाँ राखेका छौँ। त्यसपछि यी भइरहेका राजनीतिक घटनाक्रममा खास गरिकन तत्कालीन प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्षलाई केन्द्रित रहेर जुन खालका दुष्प्रचार र नियोजित षड्यन्त्रहरू भए त्यसका बारेमा हामीले आफ्नो भनाइ त्यसमा के छ म पछि संक्षेपमा बताउँला। र
चाहिँ नि फरक ढङ्गले निश्चित व्यक्तिहरूलाई स्वार्थ समूह र विदेशी इन्ट्रेस्टमा प्रधानमन्त्री या मन्त्री बन्नको लागि संसद पुनर्स्थापना जो जेनजीको मागै थिएन त्यसलाई जबरजस्ती गर्ने कुरा बेठीक हो। त्यो भएर यसको कानुनी एउटा चाहिँ नि डिफाइन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अर्को चाहिँ अब पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे राजकीय र शासकीय तहमा चाहिँ सहभागी हुन पाइँदैन भन्ने हाम्रो वर्तमान कानुनी अवस्थालाई चुनौती दिँदै प्रधानमन्त्री सुशीला कार्कीज्यू जुन ढङ्गले हुनुभएको छ त्यो बारे पनि एउटा कानुनी डिफाइन हुनुपर्छ भन्ने हाम्रो कुरा हो। पार्टी आफै मुद्दामा नजाने तर हामीसँग आबद्ध रहेका समर्थक शुभचिन्तकहरू जाने कुराहरू चाहिँ हामीले सहजीकरण गर्ने,
नेकपा एमाले आफूले नेतृत्व भने नभने।
पार्टी संस्थागत हिसाबले नजाने।
अर्को कुरा चाहिँ अघि अध्यक्षको कुराले केन्द्रीय कमिटीले भन्यो भने म रहन्न नेतृत्व, तर फेसबुकबाट भनेर भन्दैन भने केन्द्रीय कमिटीले के भन्छ होला त्यो?
मेरो मोबाइलमा फोन होइन कि एकछिन।
अब केन्द्रीय कमिटीले नेतृत्व चयनको हाम्रा वैधानिक जुन मान्यता छ त्योभन्दा फरक ढङ्गले निर्णय गर्दैन। किनभने तिनवटा कुरा हुन्छ। एउटा स्वयं नेतृत्वले म आफू बस्न चाहिनँ, यो खालको विकल्प लिएर जाउँ भन्ने कुरा हुँदा केन्द्रीय कमिटीले त्यसलाई एक्सेप्ट गर्छ। त्यो परिस्थिति आज देखिँदैन, किनभने हामीमाथि चौतर्फी हमला भइरहेको र हाम्रो विरुद्ध अनेक खालका गलत भ्रमहरू र भाष्य बनाइरहेको बेलामा नेतृत्वले मैदान छोड्ने भन्ने कुरा सम्भव हुँदैन। अब दोस्रो कुरा भनेको महाधिवेशनको प्रक्रिया हो। महाधिवेशन हामीले मङ्सिरको 27देखि पोखरामा गर्ने भनेर प्रस्ताव गरेर निर्णय हुने चरणमा पुगिरहेको बेलामा अब जो जो साथीहरू नेता बन्नको लागि इच्छुक हुनुहुन्छ उहाँले सोसियल मिडियाबाट दाबी गर्ने होइन कि पोखराको महाधिवेशनबाट दाबी गर्ने हो, होइन। अब महाधिवेशनमा हामी यही कमिटी लिएर जान्छौँ कि अथवा आज कमिटी लिएर जान्छौँ कि त्यो चाहिँ हाम्रो छलफल हुनसक्छ। अब आज कमिटी लिएर जाँदा अहिलेको अध्यक्षज्यू संयोजक भएर सबै पदाधिकारीहरू सदस्य भएर जाने एउटा परिस्थिति हुन्छ र जो जो साथीहरूले नेतृत्व बेठिक भयो भनिरहनु भएको छ, अब ग्राउन्डमा उहाँहरूको स्थिति के हो त भन्दा वर्तमान अध्यक्षभन्दा पनि उहाँहरूको फेरि विश्वास गर्न लायकको नेतृत्व यी साथीहरू चाहिँ गर्लान् भन्ने खालको स्थिति त होइन। त्यसो हुँदाखेरि वर्तमान कमिटीले नै यो विविध गतिविधिमा अनुशासनहीन ढङ्गले हिँडेका साथीहरूलाई कारवाही गर्ने म्यान्डेट चाहिँ हाम्रो सङ्गठन विभागलाई केन्द्रीय कमिटीले दिन्छ र त्यो आधारमा अहिले भइरहेका कमिटीका केही साथीहरूलाई बिदा गरेर केही नयाँ साथीहरू थपिने सम्भावना हुनसक्छ। त्यो सम्भवतः सचिवालयले त्यो अधिकारलाई उपयोग गर्छ र पोखरामा हुने महाधिवेशनमा अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूकै नेतृत्वमा हामी जान्छौँ। त्यस पछाडि महाधिवेशनका हलमा गएर इच्छुक सबै साथीहरू चुनाव लड्न पाउनुहुन्छ।
जस्तै अघि भ्रम छरियो भन्नुभयो, के कुरामा चाहिँ भ्रम छरिएछ? जस्तो कि एमालेको नेतृत्वको बालामा अस्ति भर्खर भदौ 23 र 24 को त्यत्रो देशमा युवाहरूको ज्यान गयो, भ्रम छरियो, केमा चाहिँ भ्रम छरियो भनिदिनुहोस् न थोरै, के के विषयमा भ्रम छरिएछ त यो सरकारको विषयमा?
अब मुलुक विकास भएन, समृद्धि आएन भन्ने एउटा भ्रम फिजाइयो। 10 वर्ष अगाडिको नेपाल र आजको नेपाल फर्केर हेर्दा अन्तर्राष्ट्रिय विकसित मुलुकहरूसँग तुलना गर्दा त त्यस्तो भन्न सकिन्छ, तर स्वयं नेपालसँग तुलना गर्दा निकै राम्रो विकास भएको छ र जब नेकपा एमाले सरकार भन्छ त्यतिखेर त अर्थतन्त्र पनि धेरै राम्रो ढङ्गले सुधार भएका छन्, राष्ट्रिय गौरवका ठुल्ठुला आयोजनाहरू सम्पन्न भएका छन्, सामाजिक न्यायका कामहरू अथवा चाहिँ नि वृद्ध भत्ता लगायतका चाहिँ नि जनताका सामाजिक सरोकारका विषयहरूलाई पनि सम्बोधन भएको छ। यो विषय चाहिँ पुराना दलले गरेनन् भन्नेको छ र कतिपय भ्रष्टाचारसँग जोडेर पुराना दलहरूलाई आक्षेप लगाइन्छ र पुराना दलहरूलाई ट्याग लगाइएका, विशेष गरी एमाले ट्याग लगाएका विषयहरू चाहिँ हामी छानबिनको दायरामा आउन तयार छौँ भनेर विगतदेखि नै भनेका हौँ। जस्तो पशुपतिको जलहरीमा सुनको सट्टा पित्तल तामा के के हालियो भन्यो, तर अख्तियारले त्यो छानबिन गर्दा त्यो देखिएन। त्यो बाहेक अरू जे जे काण्डहरू अस्ति मात्रै पनि गृहमन्त्रीज्यूले गिरिबन्धुको पनि उजुरी आएछ भने छानबिन गरौँला भन्नुभएको छ अरे। त्यो छानबिन गर्नको लागि म गृहमन्त्रीलाई चुनौती दिन्छु। त्यो चाहिँ पारिजातको मैले नजन्माएको छोरो जस्तो, त्यो कुनै काहीँ केही गतिविधि नभएका, कुनै लेनदेन नभएको, कुनै कारोबार नभएको, देशभरि रहेका उद्योगका नाउँमा हदभन्दा बढी जमिनलाई कब्जा गर्न पाउने तत्कालीन पञ्चायतका शासकहरूले खेलेको खेलभित्रका चलखेलहरूलाई त्यो सरकारले पद्मा अर्यालजी भूमि सुधार मन्त्री हुँदा जुन कानुन बनाएको थियो र त्यो कानुन सबै दलहरूको सहमतिमा बनेको थियो। त्यतिखेर नोटिस गर्नुपर्ने कुरा के छ भने चिकित्सा शिक्षा ऐन बाहेक सबै ऐनमा चाहिँ अधिकांश ऐनमा चाहिँ सबै दलको सहमति थियो। त्यो एमालेलाई गाली गर्नु खोज्यो, पछि सर्वोच्चमा प्रश्न उठे पछाडि सर्वोच्चले त्यो ऐनलाई कार्यान्वयन नगर्नु भनेको स्थिति छ। त्यसो हुँदाखेरि चाहिँ नि हाम्रा विरुद्ध यस्ता धेरै विषयहरू भ्रम उठाइएको छ। जस्तो ओम्नीकाण्ड भन्नेको छ, कोभिडको बेलामा चाइनाबाट अमेरिकाले औषधि खरिद गर्नको लागि पालो नपाएर फ्रान्समा लगिरहेको औषधि 5 गुणा महँगो तिरेर लग्यो। अब हाम्रो ओम्नी कम्पनीले चाइनाबाट ल्याउनु लागेको औषधि महँगो गर्यो भनेर त्यतिखेर भानुभक्तजी स्वास्थ्य मन्त्री हुँदा स्वास्थ्य सेवा विभागले चाहिँ त्यो टेन्डर प्रक्रिया खारेज गरेको छ। भनेपछि एमालेको नाउँमा लगाइएका यी सबै झुटो र कल्पित कुराहरूको चाहिँ हामी खण्डन गरेर जानुपर्छ र जेनजी पुस्तालाई जुन ढङ्गले उचालेर उनीहरूलाई भ्रष्टाचारको कुरा गरियो, नातावादको कुरा गरियो र सोसियल मिडियालाई जुन ढङ्गले सरकारले नियमन गर्न खोजेर करको दायरामा ल्याउन खोज्यो त्यो बेठीको भनेर भनियो। तर त्यो आधारमा चाहिँ हाम्रो नयाँ पुस्ताहरूमा चाहिँ बम फिट गरेर होइन, जस्तो हिरोसिमा र नागासाकीमा अमेरिकाले 1945मा बम हान्दा $2.2 बिलियन खर्च भएको रहेछ। अहिले चाहिँ 14-15 करोड खर्च गरेर बरबरा फाउन्डेसन र चाहिँ के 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 नामका होइन टिओबी ग्रुप र के के गरेर हाम्रा नवयुवाहरूको छातीमा चाहिँ बम फिट गरेर 4 घन्टाभित्र देश जुन ध्वस्त बनाइयो, यो चाहिँ निकै गम्भीर कुरा हो। र यो विषयबाट चाहिँ हामी सबै बडो सचेत हुनुपर्छ र अन्तर्राष्ट्रिय शक्तिको खेल मैदानको रूपमा चाहिँ नेपाल अगाडि बढ्न दिन हुँदैन। यो कुरामा चाहिँ हामी यो केन्द्रीय कमिटी बैठक चाहिँ बडो सचेततापूर्ण ढङ्गले हाम्रा निर्णयहरू अगाडि बढ्न जान्छ।
हजुर, अघि मात्र हजुरले भन्नुभयो 10 वर्ष पहिलाको नेपाल अहिलेको नेपाल चाहिँ एकदमै विकास भएको छ कम्पेरिटिभमा भन्नुभयो। त्यसो भए भदौ 23 र 24 गतेको जेनजीको आन्दोलन चाहिँ के का लागि थियो त यहाँको विचार?
जेनजीको आन्दोलन त डिस्कर्ड भन्ने सोसियल मिडिया नेटवर्क जो चाहिँ एक महिना अगाडि अमेरिकामा कन्जर्भेटिभ पार्टीको प्रवक्तालाई गोली हानेर मार्नको लागि प्रयोग गरियो, त्यो समूह चाहिँ बालेन शाहदेखि लिएर सुदन गुरुङदेखि लिएर बरबरा फाउन्डेसनदेखि लिएर स्वतन्त्र टिबेटियन समूहका विविध व्यक्तिहरूदेखि लिएर त्यसलाई सञ्चालन गरेका र त्यहाँभित्र हाकाकी आपराधिक गतिविधि हुने, सिंहदरबार जलाउनेदेखि लिएर आह्वान गर्ने व्यक्तिहरूलाई बम हमला गर्छुदेखि बन्दुक एट्याक गर्छुदेखि लिएर जेल तोड्नेदेखि लिएर जेलबाट मान्छे भगाउनेसम्मका गतिविधिहरू गर्ने र त्यो गतिविधिभित्र जानेर नजानेर प्रधानमन्त्री हुन पाइन्छ भनेर प्रचण्डजी पनि लाग्ने, जेल तोडेर 14,000 कैदीको नेतृत्व गर्दै म चाहिँ प्रधानमन्त्री हुन पाउँछु भनेर रवि लामिछानेजी पनि लाग्ने। त्यस पछाडि अब हाम्रै पार्टीभित्र पनि एउटा विद्रोहको स्थिति बनाइदिने, काङ्ग्रेसभित्र पनि त्यो स्थिति बनाइदिने र बालेनदेखि हर्कजीदेखि लिएर सबै खालका मान्छेहरूलाई अनेक खालको आश्वासन बाँडेर सोसियल मिडियाको दुरुपयोग गरेर पुराना र संस्थागत दलहरूमा विरुद्ध चाहिँ एउटा ऐमत सिर्जना गरेर त्यो आधारमा ठुलो भ्रमको खेती गरेर जेनजी पुस्ता जो ओरिजिनल जेनजी पुस्ता छन् उनीहरू सबै चाहिँ अहिले आतङ्कित छन्। उनीहरू सबै चाहिँ नि यो भेटी गरियो भन्ने निष्कर्षमा पुगेका छन् र जुन ढङ्गले उनीहरूको आन्दोलन अपहरण भयो र देशलाई ध्वस्त बनाइयो त्यो कुराबाट उनीहरू आफै चाहिँ एउटा गिल्टी फिल गरेर अब चाहिँ नि सहकार्य र समझदारीको बाटोबाट जानुपर्छ भन्ने ठाउँमा पुगेका छन्। त्यो मानेमा चाहिँ हामी यो समग्र परिवेशको चाहिँ समीक्षा गरेर जान्छौँ।
त्यसो भए यहाँको विचारमा जेनजीको आन्दोलनको नाममा चाहिँ अन्य पार्टी एमाले बाहेक अन्य पार्टी सबै संलग्न थिए?
एमालेका पनि केही केही विद्रोही मान्छेहरू लागे नलागेका होइनन्, तर त्यो चाहिँ तुलनात्मक हिसाबले कम रह्यो। कङ्ग्रेसभित्र त स्पष्ट ढङ्गले लागेको देखियो नै होइन। अब प्रचण्ड र राजसभाका कार्यकर्ता त स्वयं हाम्रा घर त जलाउन आएपछि अन्त पक्कै गएकै छन् होइन। र हरेक स्वार्थ समूहहरू मिसिएर जेनजीसँग गएर अन्तर्राष्ट्रिय शक्तिका गोठाला खेताला भएर देशलाई ध्वस्त पार्ने कर्ममा लागे। यो कुरातर्फ चाहिँ हामी सचेत हुनुपर्छ र जेनजीले उठाएको भ्रष्टाचार, नातावाद र सोसियल मिडियालाई चाहिँ नि हाम्रो पहुँचमा हुनुपर्छ भन्ने मान्यतालाई चाहिँ साथ दिँदै उनीहरूका ती मागहरूलाई चाहिँ नीति निर्माणमा र नेतृत्व निर्माणको तहमा एमाले सम्बोधन गर्दै यो केन्द्रीय कमिटीको बैठक चाहिँ अगाडि बढ्छ।
जस्तै अब नेतृत्व परिवर्तन।
कुरामा हाम्रो दृढ अडान छ, त्यसमा तपाईँहरू प्रश्न नै हुनुहुन्छ। र छानबिन आयोगको हकमा पनि हामीले नेकपा एमाले यो छानबिन आयोगलाई जसरी जस्तो चाहिँ तपाईँले छानबिन आयोगका गतिविधिहरू नै छानबिन गर्ने दायित्व स्वतन्त्र, निष्पक्ष, न्यायिक मन भएका व्यक्तिहरूबाट मात्रै सम्भव छ। तर यति ठुलो छानबिनको नेतृत्व गर्ने जिम्मेवारी त्यस्ता व्यक्तिलाई सुम्पिएको छ जो राजनीतिक दल नेतृत्व र प्रक्रियाप्रति नै गम्भीर पूर्वाग्रह र दूषित धारणा राख्छन्। यसले गर्दा अघि नै तत्कालीन प्रधानमन्त्री लगायत राजनीतिक नेतृत्वप्रति आफ्नो फैसला सुनाइसकेका छन्, जसले आफ्नो मनोगत धारणाहरू सार्वजनिक गरिरहेका छन्। यस्तो परिस्थितिमा यो छानबिन आयोगले र यसको नेतृत्वले छानबिन गर्न सक्दैन। त्यसो हुनाले यो आयोगबाट निष्पक्षताको अपेक्षा पनि गर्न सकिन्न। नेकपा एमाले यस आयोगलाई अस्वीकार गर्दछ र सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा स्वतन्त्र एवं निष्पक्ष आयोग गठन हुनुपर्छ भन्ने मान्यता राख्छ भनेर हामीले स्पष्ट आफ्नो अडान चाहिँ त्यहाँ राखेका छौँ। र अर्को चाहिँ दुष्प्रचार र नियोजित षड्यन्त्रका सन्दर्भमा तत्कालीन प्रधानमन्त्री विरुद्ध नियोजित रूपमा चलाइएका निराधार र अपराधिक प्रचारहरूलाई नेकपा एमाले कडा प्रतिवाद र खारेज गर्दछ भन्ने कुरा गरेका छौँ। र निर्वाचनको सन्दर्भमा पनि फागुन 21 गतेको निर्वाचनमा यस सरकारलाई फागुन 21 मा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने कार्यदिवस हो, तर सरकार चुनाव गराउने बाटोमा अग्रसर देखिएन। सरकारले चुनावको वातावरण बनाउनका लागि गर्नुपर्ने न्यूनतम काम पनि गरिरहेको छैन। सरकार उल्टो बाटो हिँडिरहेछ। राजनीतिक दलहरूसँग संवाद गर्नुको साटो उनीहरूलाई निषेध गर्ने काम गरिरहेछ। सरकारको आडमा बसेर पुराना राजनीतिक दलहरूलाई बाहिर निस्कनै नदिने, चुनावमा भाग लिन नदिने, मुद्दा लगाइदिने, जिते पनि परिणाम खारेज गर्ने जस्ता उत्तेजक र निषेधकारी धम्की दिने विभिन्न विवादास्पद पात्रहरूलाई संरक्षण र दुरासन गरिरहेको वर्तमान सन्दर्भमा सरकार चाहिँ निर्वाचनको पक्षमा छैन, निर्वाचनको वातावरण बनाएको छैन र यस सरकारले चुनाव भन्छ तर चुनावको वातावरण बनाउँदैन, चुनाव हुन दिँदैन भन्ने स्पष्ट छ सरकार स्वयंले। त्यसो हुनाले सरकारले निर्वाचनको वातावरण नै बनाएको छैन भन्ने कुरामा हामीले गरेका छौँ। र जोखिम बढ्न गएको शान्ति सुरक्षाको परिस्थितिमा तपाईँहरूलाई थाहा छ, अहिले राज्यका सुरक्षा निकायबाट आन्दोलनको क्रममा 1200 भन्दा बढी हात हतियारहरू चाहिँ खोसिएका, झन्डै 1 लाख गोलीगट्टाहरू अझै पनि अपराधीहरूसँग रहेका, फरार कैदीहरू अझै पनि 5,500 भन्दा बढी फरार कैदीहरू बाहिर नै रहेको यस्तो परिस्थितिमा समाजमा जुन खालको भय, जुन खालको सन्तासको अवस्था सिर्जना भएको छ, मारिएका र घाइते व्यक्तिहरू, लुटिएका हतियार, ध्वस्त संरचना, प्रहरीको मनोबल टुटेको छ, बर्बर हत्या एवं आक्रमणका घटनाहरू बढिरहेका छन्। सरकार शान्ति सुरक्षा कायम गर्न असमर्थ भएको छ। सरकार निकटका मान्छेहरूले राज्य आतङ्कका लागि दुस्साहस गरिरहँदा पनि सरकारको मौनताले गम्भीर प्रश्न खडा गरेको छ। अनधिकृत समूह र व्यक्तिहरूबाट प्रशासनमा हस्तक्षेप गर्ने, विभिन्न विकास आयोजना निःशुल्क सेयर माग्ने, प्रशासकहरूलाई आतङ्की बनाउने काम भइरहेको छ, तर सरकार देखा नदेखै गरेर बसिरहेको अवस्था छ। सरकारको यस नालायकी र गैर जिम्मेवार प्रतिपट्टि यो प्रतिवेदनले खेद व्यक्त गरेको कुरा चाहिँ म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। र जहाँसम्म भ्रष्टाचार नियन्त्रणको सवाल छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, सुशासन कायम हुनुपर्छ भन्ने नवयुवाहरूको जो सरकार छ त्यो सरकारप्रति नेकपा एमाले सदैव सकारात्मक छ। यस सम्बन्धमा हामीले महत्त्वपूर्ण विभिन्न कामहरू गरेका छौँ। त्यसो हुनाले नेकपा एमाले भ्रष्टाचारको अनुसन्धान, अभियोजन, कारबाहीका लागि गठित संस्थाहरूलाई थप सुदृढ गर्दै भ्रष्टाचार नियन्त्रण गर्न र समाजमा आम जागरण ल्याउन र सुशासनको पक्षमा अग्रणी भूमिका खेल्न आफ्नो प्रतिबद्धता पुनः स्पष्ट गर्न चाहन्छ भन्ने यसको निष्कर्ष छ।
र नवयुवा पुस्ताहरूको सन्दर्भमा नेकपा एमालेको विकास र समृद्धिका लागि नवयुवाहरूसँगको अझ सार्थक संवाद गर्न, उहाँहरूका सरोकारहरूलाई ग्रहण गर्न, सहकार्यका साथ अगाडि बढ्न सधैँ तत्पर छ भन्ने हिसाबले हामीले ती कुराहरूलाई उठाएका छौँ। र यसको अलावा चाहिँ अब लोकतान्त्रिक शक्तिहरूसँगको चाहिँ सहकार्य गर्न आह्वान गर्नका लागि राष्ट्रियता, लोकतन्त्र, संविधानका पक्षधर सबै राजनीतिक दल र सबै देशभक्तहरू र नागरिकहरूलाई राष्ट्रियता, लोकतन्त्र, संविधानको रक्षा एवं शान्तिको पुनर्बहालीका लागि एकताबद्ध भएर अगाडि बढ्नका निम्ति हामीले आह्वान गरेका छौँ। र त्यसको निम्ति पार्टीलाई पनि एउटा सुदृढ एकताका साथ पार्टीलाई अगाडि बढाउने, कुनै कुरा भए खुल्ला खुलस्त केन्द्रीय कमिटीको बैठकमा राख्नका निम्ति अध्यक्षले अपिल गर्नुभएको छ। त्यो हिसाबले देशमा अहिले डिरेल गरेको संविधान, डिरेल गरेको लोकतन्त्रलाई मार्गमा फर्काउनका लागि जनताको साथमा लिएर संविधान र लोकतन्त्रको मार्गमा फर्काउन जनआन्दोलनको विकल्प नरहेको हाम्रो पार्टीको निष्कर्ष छ। हामी प्रश्न पार्न चाहन्छौँ। त्यसो हुनाले जनपरिचालन र जनआन्दोलनका विभिन्न कार्यक्रमहरू तयार गर्दै अघि बढ्न सिङ्गो पार्टी पङ्क्ति संविधान र लोकतन्त्र पक्षधर राजनीतिक दलहरू र आम नागरिकलाई आह्वान गर्दछौँ भनेको छ।
हजुर म यहाँ थोरै युवा हुन्छु।
र यसको बिचमा नै मैले अघि पनि बताइसकेँ, पार्टीको 11औं महाधिवेशन आगामी मङ्सिर 27, 28, 29 गते पोखरामा आयोजना गर्ने गरी उहाँले प्रस्ताव गर्नुभएको छ। र अब यो अहिले खाजाको ब्रेक छ, यसको लगत्तै हामी चाहिँ के अरे भनौँ केन्द्रीय कमिटीका सदस्यले आफ्नो राय प्रस्तुत गर्ने क्रम चाहिँ हामी सुरुवात गर्नेछौँ।